Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल पुस महिनाको 12 गते बिहानको यस भिडियोमा म निक्षेप तथा कर्जा सुरक्षण कोष डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डको जुन विज्ञापन अस्ति आयो, उक्त विज्ञापन अन्तर्गतको तह 4 को दोस्रो खण्डमा द्वितीय पत्रको पहिलो टपिक व्यवस्थापन अन्तर्गतको दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार सम्बन्धी म चर्चा गर्नेछु। दर्ता, चलानी, पत्र फाइलिङ र पत्र व्यवहारसँग सम्बन्धित आजको यस भिडियोमा कस्तो प्रकारको प्रश्न सोध्न सकिन्छ, आजसम्म लोकसेवाले कस्तो कस्तो प्रकारको क्वेसन यी टपिकबाट सोधेका छन् भन्ने कुराहरू जानकारी गराउनेछु। र यस्तै भिडियो अन्य हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र अन्य कुनै लोकसेवासँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने मेरो फेसबुक पेज मनोहर झा पनि भिजिट गर्नुहोला। साथै लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न लोकसेवा तयारी कक्षाहरू नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट स्मार्ट जीकेमा सञ्चालनमा रहेका छन्। ती कक्षाहरू गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन क्लास लिनुको फाइदा स्मार्ट जीकेमा के हो भने तपाई अनलाइन लाइभ क्लास लिनुहुन्छ। लाइभ क्लास पछि क्लास भइसकेपछि केही समयको अन्तरालमा तपाईहरूले प्रिन्टेड बुक्सहरू पाउनुहुन्छ, फ्री बुक्स हुन्छ, पिडिएफ पहिले पाउनुहुन्छ, प्रिन्टेड बुक्स चाहिँ केही समयको अन्तरालमा पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन क्लासको फाइदा हो स्मार्ट जीकेमा लिनुको। त्यस्तै अब धेरै दिनपछि आइरहेको हुन्छु म, त्यही भएर तपाईहरूले केही अपडेटेड न्युजहरू पनि प्रस्तुत गर्छु। अपडेटेड न्युजमा केही विज्ञापनहरू भएका छन्, जस्तै अस्ति भर्खरै नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन भयो। नेपाल राष्ट्र ब्याङ्क चौथो तह छैठौँ तहका लागि विज्ञापन भएका छन्। त्यसका फारम भने माघ 1 गतेसम्म डबल दस्तुरसम्ममा भर्न सक्नुहुनेछ। त्यस्तै निक्षेप तथा कर्जा सुरक्षण कोषको विज्ञापनमा यदि फारम भर्न चाहनुहुन्छ भने अब डबल दस्तुरमा चाहिँ पुस 9 गतेसम्म चाहिँ तपाईँले फारम भर्न सक्नुहुनेछ। सरी, पुसको 16 गतेसम्म तपाईँले के गर्न सक्नुहुन्छ भने फारम भर्न सक्नुहुन्छ डबल दस्तुरमा। त्यस्तै नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठानको पनि विज्ञापनमा फारम भर्न चाहनुहुन्छ भने 16 गतेसम्म समय रहेको छ। त्यस्तै राष्ट्रिय न्यायिक प्रतिष्ठानमा पनि 10 गतेसम्म थियो, अब यो सकिसकेको छ। यसको पनि तपाईँले विज्ञापन हेर्न लागि यी वेबसाइटहरू रहेका छन्। त्यस्तै शाखा अधिकृतको भने पुस 21 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुनेछ। अब हाम्रो टपिक अन्तर्गतको पहिलो टपिकमा जुन व्यवस्थापन अन्तर्गतमा रहेका थिए, उक्त व्यवस्थापन अन्तर्गतको ती टपिकको दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहारबाट कस्ता प्रश्न आउँछन् भन्ने कुरा गर्छु म। पहिलो जस्तै तपाईँले दर्ताको परिभाषा आउनुपर्ने हुन्छ, दर्ता बारेमा के, दर्ता भन्नाले के बुझिन्छ भन्ने जान्नुपर्ने हुन्छ। त्यस्तै दर्ताको उद्देश्य र यसको महत्त्व भन्ने तपाईसँग ज्ञात हुनुपर्दछ। अब दर्ताको परिचय अर्थात् दर्ताको परिभाषा के हो भन्दा कुनै पनि कार्यालयमा विभिन्न मन्त्रालयबाट अथवा अन्य कुनै कार्यालयबाट अथवा त्यस कार्यालयको कुनै विभागबाट, कुनै सङ्घ संस्थाबाट अथवा कुनै व्यक्तिबाट कहीँ कतै केही पत्र, आदेश अथवा कुनै सामग्री, कुनै लिखित सामग्री आएको खण्डमा उक्त सामग्रीको सुरुको अभिलेख राख्ने जुन काम हुन्छ उक्त कामलाई दर्ता भनिन्छ। हरेक कार्यालयमा दर्ता शाखाको व्यवस्था गरिएको हुन्छ। उक्त दर्ता शाखामा अन्य कार्यालयहरूबाट आएका पत्रहरूलाई दर्ता सङ्केत नम्बरले दर्ता नम्बर राखिन्छ। उक्त दर्ता नम्बरहरूबाट विभिन्न त्यसका उक्त चिठी पत्रमा कसको लागि, कहिले र कहाँबाट पठाइएको छ भन्ने कुराहरू उल्लेख गरिएको हुन्छ। कहिले आयो, कसले पठायो, कुन कार्यालयबाट आयो र कुन व्यक्तिको लागि, कार्यालयको जुन कार्यालयमा उक्त पत्र आएको छ कसको लागि हो भन्ने कुरा जानकारी कसले गराउँछ? दर्ता नम्बरले गराउँछ। अब दर्ताको उद्देश्य भन्यो भने के होला त? हामी डिफिनेसनबाटै बुझ्न सक्छौँ। दर्ताको उद्देश्य भनेको के हो भने पत्र कहाँबाट आयो थाहा हुनु पर्यो, कसले पठाएको हो थाहा हुनु पर्यो, कहिले पठाएको हो थाहा पाउनु पर्यो, कसको लागि पठाएको हो थाहा पाउनु पर्यो। उक्त सबै कुरालाई के गर्नु पर्यो? व्यवस्थितसँग।
भोलिको दिनमा काम लाग्नलाई चाहिने हुन सक्छ भने के गर्नु पर्यो, अभिलेखको लागि पनि यसले के गर्छ त सजिलो बनाउँछ। यी सबै कुरा फेरि के हुन् त महत्त्व पनि हो। दर्ताको महत्त्व अन्तर्गतमा पनि यी कुराहरू पर्न जान्छन्। तपाईँले यी कुराहरू नि भन्न सक्नुहुन्छ। दर्ताको महत्त्व के के त? दर्ता कार्यालय कार्यविधि प्रथम कार्य हो। दर्ता भएका क्रमबद्ध नम्बर हुन्छ। पत्र पठाउने कार्यालय मिति विषय स्पष्ट हुने भएकोले यो एकदम महत्त्वपूर्ण हुन्छ जस्ता कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ। अब यही प्रश्न यदि तपाईलाई इक्जाममा सोध्यो भने कसरी लेख्ने भन्दा पहिलो के गरेको छु मैले लेख्दा दर्ताको परिचय, दर्तालाई परिचय भनेको छ भने मैले अङ्क हेरेर 1 + 2 + 2 छ भने 1 मार्कको लागि मैले अलि बढी लेखेको छु, किनभने विद्यार्थीले यसबाट छोट्याएर लेख्न सक्नुहुनेछ। विद्यार्थीवर्गले तपाईहरुले छोटो यसबाट थोरै पनि लेख्न सक्नुहुन्छ। मैले जानकारी धेरै गराएको छु। त्यसपछि दर्ताको प्रमुख उद्देश्य भनेको छ, उद्देश्य 6-7 मा लेखेको छु। 6-7 वटामा तपाईले 5 वटासम्म लेख्न सक्नुहुन्छ 2 अङ्कको लागि। यो 2 अङ्कको लागि रहेको हुनाले तपाईले 5 वटासम्म लेख्दा नि हुन्छ, 3 4 देखि 4 वटा लेख्दा पनि हुन्छ। महत्त्व पनि 4 देखि 5 अथवा 3 देखि 4 लेख्दा पनि हुन्छ। सानो एक लाइनमा के गरिदिएको छ त निष्कर्ष लेखिदिएको छु मैले। दर्तालाई कार्यालयको मुटु सरह मानिन्छ, जसको सुचारू सञ्चालन बिना सङ्गठनको अस्तित्व शून्य हुन जान्छ। तसर्थ दर्ता कार्यालयको प्रमुख र महत्त्वपूर्ण कार्य हो। दर्तालाई जुन प्रश्न सोधेको छ त्यसलाई मैले कार्यालयसँग सम्बन्धित एकदम महत्त्वपूर्ण कुरा हो भन्ने बोध चाहिँ गराइदिएको छु। अब अर्को प्रश्न आइरहेको छ, यसको प्रश्नको बारेमा म बुझाइदिन्छु। यो प्रश्न तपाईले नोट गरेर आफै लेख्नुहोला र यो पिडिएफ प्राप्त गर्नका लागि मेरो फेसबुक आइडी मनोहर झा फर युको वालमा, फेसबुक पेज मनोहर झा फर युको वालमा भेट्न सक्नुहुन्छ। तपाईँ त्यहाँबाट पनि लेख्न सक्नुहुनेछ। अब यहाँ प्रश्नले भन्दैछ दर्ता शाखाको काम उल्लेख गर्दै दर्ता रजिस्टर बनाउँदा उल्लेख गरिने कुराहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। Mention the work of the registration branch and mention the things to be mentioned while making the registration register. Registration register अर्थात् दर्ता रजिस्टर बनाउँदाखेरि चाहिँ के के कुरा उल्लेख गर्नुपर्छ भन्दा तपाईलाई आफै थाहा होला। यो प्रश्नको उत्तर जाँदा पहिला दर्ता शाखालाई डिफाइन गरिदिने। के हो त दर्ता शाखा भनेको? कुनै पनि कार्यालयमा अन्य कार्यालयबाट पत्रहरू आइरहेका छन् भने त्यो पत्रलाई के गर्नुपर्छ? दर्ता गर्नुपर्छ। दर्ता गर्नका लागि एउटा दर्ता शाखा हुन्छ। उक्त दर्ता शाखामा दर्ता गर्नका लागि के गरिएको हुन्छ भन्दा दर्ता रजिस्टर बनाइएको हुन्छ। यी कुरा थोरै लेख्ने, जस्तै मैले लेखिदिएको छु दर्ताको मुख्य उद्देश्य कार्यालयभित्र आएको कुनै पनि कागजात नहराउनु, खोजेको बखत पाउन सकियोस् भन्ने उद्देश्यले दर्ता गरिन्छ। दर्ता गर्ने कार्यको लागि कार्यालयमा दर्ता शाखाको स्थापना गरिएको हुन्छ। दर्ता शाखाको कामहरू बुँदागत रूपमा रहेका छन् भन्दा के के काम गर्छ होला त? कहाँबाट आयो, कसको नाम आयो, कसको नामबाट आएको छ, कसले लिएर आएको छ, यी कुराहरू के गरिन्छ त दर्ता शाखामा दर्ता रजिस्टरमा राखिन्छ। दर्ता रजिस्टरमा के के हुनुपर्छ? क्रम सङ्ख्या हुनुपर्छ, सिङ्गल नम्बर हुनुपर्छ, त्यसपछि मिति कहिले आयो, पत्र सङ्ख्या कति नम्बर, हुलाक नम्बर हुनुपर्छ पत्र सङ्ख्यासँगै, त्यस्तै पत्र पठाउने कार्यालयको नाम र ठेगाना हुनुपर्दछ, पत्र बुझिलिने शाखा र फाँटको बारेमा हुँदो रहेछ, रिमार्क्स कैफियत अर्थात् रिमार्क्स हुनुपर्दछ ताकि के को लागि कुनै जानकारी कसैको लागि अथवा अर्जेन्ट छ भन्ने कुरा लेख्न सकियोस् भनेर। यी थिए दर्ताका केही प्रश्नहरू। यस्तै किसिमका प्रश्न आउँछन् दर्तामा, दर्ताबाट सोध्यो भने यस्तै किसिमको प्रश्न आउला। अब म जान्छु चलानीबाट। अब तपाईलाई मैले दर्ता बुझाइसकेँ। यदि तपाईले दर्ता बुझिसक्नुभयो भने चलानी पनि के हो त? दर्ताको उल्टो हो, अर्थात् दर्ताको अपोजिट हो। जस्तै दर्ता भनेको के हो? कुनै पत्र यदि कार्यालयमा आइरहेका छन्, इन्कमिङ छन् भने त्यो दर्ता रजिस्ट्रेसन भयो। यदि आउटगोइङ छन् भने त्यो के हो त? इन्भोइस अर्थात् चलानी भयो। चलानी भनेको के हो त? कार्यालयबाट बाहिर जाने पत्रहरूको अभिलेख राख्नु कार्य नै के हो त? चलानी हो भन्नुहोला। चलानीको लागि पनि एउटा रजिस्टर हुन्छ, पुस्तिका हुन्छ, त्यसलाई के भनिन्छ? चलानी पुस्तिका भनिन्छ। कुनै कुनै कार्यालयमा चलानी शाखा दर्ता शाखा एउटै हुन्छन्। यदि कार्यालय धेरै छन् भने त्यहाँ पनि दर्ताको पनि शाखाहरू हुन्छ, विभिन्न दर्ता शाखा हुन्छ, मुख्य दर्ता शाखा हुन्छ, विभिन्न ठुलो कार्यालय छ भने ठुलो हुन्छ, धेरै हुन्छ, नभए एउटै कार्यालयबाट गरिन्छ, आउने र जाने काम एउटै कोठाबाट गरिएको हुन्छ। अब यसको पनि उद्देश्य के हो त? जस्ट पत्रहरूको बारेमा थाहा पाउन, विषय कसले कसलाई पठाएको हो, कसले कसलाई कहिले पठाएको हो भन्ने गोप्य हो कि होइन, कस्तो अवस्थाको छ भन्ने कुराहरू राख्नका लागि चलानी प्रयोग गरिन्छ हैन। चलानी गर्छौँ हामी पत्र पठाउनका लागि। अब यी प्रश्नहरू मैले डिफाइन बोलेर हुँदैन, तपाईँले दर्ताको बारेमा जति सिकाएँ त्यसको जस्ट उल्टो हुँदो रहेछ चलानी भनेर बुझ्नुहोला। चलानीका केही प्रश्नहरू मैले यहाँनिर उल्लेख गरिदिएको छु, जुन तपाईँ मेरो फेसबुक पेज मनोहर झा 4 युबाट तपाईँले यो डाउनलोड पनि गर्न सक्नुहुनेछ। यी पछि म अर्को टपिक थियो फाइलिङ, फाइलिङको बारेमा जान्छु। फाइलिङ के हो त? अब मैले दुईटा कुरा सिकाएँ तपाईँलाई, कार्यालयमा के के सिकाएँ त? दर्ता के हो, चलानी के हो। दर्ता भनेको के? कुनै पनि पत्र अन्य कार्यालयबाट आएका छन् भने त्यसलाई अभिलेख सुरक्षितसँग अभिलेख राख्न र त्यो पत्र कसले पठायो, कहिले पठायो, किन पठायो, कसलाई पठायो, को मार्फत पठायो भन्ने कुरा जानकारी राख्नका लागि हामी दर्ता गर्छौँ। यदि हाम्रै कार्यालयबाट कतै पठायौँ भने, कार्यालयबाट बाहिर पठायौँ भने त्यही कुराका लागि कसले पठायो, कहिले पठायो, कहाँ पठायो, के को लागि पठायो, को मार्फत पठायो र कहिले कस्तो किसिमको पत्र पठायो, गोप्य थियो, अति गोप्य थियो, सिम्पल थियो, चिठी मात्रै थियो भन्ने कुराहरू उल्लेख गर्न लागि हामी के प्रयोग गर्छौँ? चलानी। इन्कमिङ दर्ता, आउटगोइङ चलानी। कार्यालयमा इन्कमिङ पत्र दर्ता, आउटगोइङ पत्र चलानी। अब यो दर्ता गरियो, अब यो दर्ता गरिसकेको पत्रहरूलाई त सुरक्षितसँग राख्नु पर्यो हो। यो राख्नका लागि विभिन्न अभिलेखनको सिस्टम तयार गरियो, पद्धतिहरू ल्याइयो। त्यो पद्धतिहरूलाई के भनिन्छ त भन्दा फाइलिङ भनिन्छ। फाइल गरेर राख्ने। पहिलो त रजिस्टरमा, दर्ता रजिस्टरमा के गर्ने भन्दा त्यसलाई दर्ता रजिस्टरमा नम्बरिङ गर्ने, लेख्ने। लेखिसकेपछि त्यसपछि के गर्नु पर्यो त? त्यो पत्रलाई फाइल गरेर राख्नु पर्यो, नहराओस्, खोजेको बखतमा चाँडै पाइयोस्, त्यो के के गरिएको थियो भन्ने कुरा जानकारी रहोस्, कानुनी प्रमाणको रूपमा कतै प्रयोग गर्नु परेमा त्यसको प्रयोग होस्, त्यसको युज होस् भन्नका लागि हामी के गर्छौँ? फाइलिङ गर्छौँ। यो क्वेसन नोट गरेर लेख्नुहोला, यो नोट गरेर लेख्नुहोला। यदि तपाईँ लेखेर यदि सबमिट गर्न चाहँदै हुनुहुन्छ भने मेरो टेलिग्राम एपमा study hard with Manohar Jha search गर्नुहोला, त्यसमा यसको लेखेर पठाउनुहोला। म सकेसम्म चेक गरेर प्राप्त तपाईँहरूलाई पठाउने प्रयास गर्नेछु। अब यी प्रश्नहरू छन्, तपाईँले हेर्दै गइराख्नु भएको छ, धेरै छैन। यसमा कस्तो कुराहरू ध्यान दिने, फाइलिङ गर्दाखेरि फाइल राख्दा कुरा कस्ता कुरामा ध्यान दिनुपर्छ भन्दा कस्तो किसिमको फाइल हो त्यो अनुसारले फाइलिङ गर्ने, अथवा कुन शाखाको फाइल हो शाखा अनुसारले, अथवा वर्ष अनुसारले, डेट अनुसारले, आवश्यकता अनुसारले जस्ता कुरालाई हामीले के गर्छौँ त विभिन्न व्यवस्थापन गरेर, विभिन्न सोचेर, विभिन्न कुराहरूमा ध्यान दिएर फाइलिङ राख्छौँ भनिदिनु होला। सिम्पल छ, तपाईँले सक्नुहुनेछ। नभए यो प्रश्न मेरो फेसबुक पेज मनोहर झा 4 युबाट यसको लेखिदिएको छु, एकचोटि हेर्नुहोला। अब असल फाइलिङ प्रणालीका गुणहरू कस्ता होलान् भन्यो भने सिम्पल, असल फाइलिङ प्रणाली कस्तो हुन सक्छ त भन्दा यो सिम्पल हुनु पर्यो, जोसुकैले बुझ्ने गरी हुनु पर्यो, यो एकदमै कहिले पनि नहराउने गरी, नच्यातिने गरी, धेरै पैसा नलाग्ने, त्यस्तै यसलाई त्यो फाइलभित्र रहेका सामानहरू अथवा कुन फाइलभित्र के रहेका छन् जानकारी चाहिँ सजिलो गरी पत्ता लाग्योस्। यही कुराहरू के हो त यसको गुणहरू। यस्तो फाइल यस्तो किसिमको राख्यो भने त्यो त्यसको के हुन्छ त गुण हुन्छ। हामीले अहिलेसम्म के बुझ्यौँ? पहिलो कार्यालयमा पत्र आयो भने दर्ता, कार्यालयबाट पत्र गयो भने चलानी, र दर्ता र चलानी, दर्ता गरिसकेको पत्र, चलानी गर्ने पत्र, फोटोकपी छ, के छ, कसो छ, के को लागि छ, कसको लागि छ, कहिलेको लागि छ भन्ने कुराहरूलाई एउटा व्यवस्थित ढङ्गले राख्यो भने त्यसलाई फाइलिङ भनिन्छ। र फाइलिङ पछि आउँछ एउटा पत्र व्यवहार। अब हेर्नुहोस् है, पत्र व्यवहारको बारेमा कस्तो सिम्पल छ। रिलेटेड व्यवस्थापन अन्तर्गतको यी सब टपिक, चारवटै टपिक के हो रिलेटेड। हेर्नुहोस्, कार्यालयमा आयो पत्र, त्यसको अभिलेख राख्ने दर्ता, कार्यालयबाट गयो पत्र, त्यसको अभिलेख राख्ने चलानी, यी दर्ता र चलानीभित्र रहेका पत्रहरूलाई एकै ठाउँमा सुरक्षित ढङ्गले सुरक्षित गर्नका लागि गरिने फाइलिङ। त्यसपछि आउँछ तपाईँको पत्र व्यवहार। अब पत्रहरू त्यत्रो फाइलिङ दर्ता गरियो, चलानी गरियो, फाइलभित्र सुरक्षित राख्यो, लेख्ने त हो, त्यही हो पत्र व्यवहार। पत्र व्यवहार के हो त? दर्ता गरेर आएकोलाई दर्ता गरियो, गएकोलाई चलानी गरियो, दर्ता गरिएको कुरालाई फाइलिङ गरियो र यी सबै कुरा के हो? कतैबाट आयो कतैबाट गयो भनेपछि के गर्यो हामीले? सूचना साटासाट गर्यौँ। सूचना साटासाट गर्नु नै के हो त? पत्र व्यवहार गर्नु हो, पत्र लेख्नु हो। मौखिक रूपले नभनिरे, मौखिक रूपले भनेर नमिल्ने कुरालाई लिखित रूपमा एउटा कार्यालयबाट अन्य कार्यालयमा, एउटा शाखाबाट अन्य शाखामा, एउटा विभागबाट अन्य विभागमा, एउटा मन्त्रालयबाट अन्य मन्त्रालयमा पठाउनका लागि, सूचना आदान प्रदान गर्नका लागि सूचनाको सञ्चारको यो महत्त्वपूर्ण साधन हो पत्र व्यवहार। र यसको उद्देश्य के हुन सक्छन् त भन्दा प्रशासन सञ्चालन गर्नका लागि, दैनिक कार्य गर्नका लागि, समय बचत गर्नका लागि, प्रमाणको अभिलेखका रूपमा पेश गर्नका लागि सस्तो सुलभ सञ्चार माध्यम हो यो। यो आपसी सम्बन्ध पनि सुधार गर्दछ। पत्र व्यवहारमा पत्रै हुनुपर्छ भन्ने छैन। आजको मोडर्न जमानामा, आजको दिनमा यसलाई हामी के भन्न सक्छौँ भन्दा यो एउटा मोडर्न वेमा हामी म्यासेज गर्छौँ अथवा इमेल लेख्छौँ, यी कुराहरू पनि के हुन्छ यसभित्रै पर्न जान्छ। अब यस्तो केही जानकारीहरू मैले गराएँ 10 नम्बरसम्मको प्रश्न। यी प्रश्न तपाईँले मेरो फेसबुक पेज मनोहर झा 4 युबाट पनि लिन सक्नुहुन्छ अथवा तपाईँले अन्य कुनै माध्यमबाट मसँग सम्पर्क गर्नुभयो भने पनि लिन सक्नुहुन्छ। र यी यति भन्दै म तपाईँहरू माझबाट आज बिदा हुन चाहन्छु। तपाईँ कक्षाहरू लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। तपाईँ आफूले लिन चाहने कक्षाको बारेमा हामीलाई आफै सम्पर्क गरेर लिन सक्नुहुनेछ। हस् त, धन्यवाद।